मिलाउँदै पनि हो, त्यसमा मिल्दै पनि जानुपर्छ।
आफै मिल्दा त केही पनि आउँदैन, मिलाउँदै जाने हो नि त सबै कुरो, होइन र?
हजुर, आफूले पनि मिलाउनु पर्ने हुन्छ र त्यहाँ मिल्नु पनि पर्ने हुन्छ।
तपाईँले फेसबुकमा फोटो हेरिरहनु भएको होइन, कस्तो देख्नु भएको थियो, कस्तो सोच्नु भएको थियो, आज प्रत्यक्ष भेट्दा कस्तो पाउनुभयो?
फेसबुकमा आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ।
कुनै बाधा अड्चन नआओस् म तिम्रो साथ नहुँदा,
कुनै आँधी हुरी नआओस् मैले तिम्रो साथ नपाउँदा। नारा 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 नने नारा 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 नने। ए हो थामी राख्नु है छोरा आफ्नो थलो किलो।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। यो रहर उडी जाने रहर।
आज तपाईँको बाइचान्स सनिस भेट दिनु अथवा सनिसलाई भेटिएको हो भने के कस्तो हुन्थ्यो होला तपाईँको रियाक्सन चाहिँ?
एकदम एकदम खुसी, यति धेरै खुसी।
भनेपछि सनिससँग बिहे पक्का।
अब त्यस्तो त भन्न मिल्दैन, जे होस् अब त्यस्तो भयो भने ठिकै छ। अब त्यस्तो
ठिकै छ, त्यही त भइहाल्यो भने स्वीकार्नु सक्नुहुन्छ।
रिजेक्ट गर्ने चाहिँ हुँदैन।
हजार आँखा हेर्ने मेरै मायालुलाई, हजार हात छेक्ने मेरै प्रेयसीलाई, बसेर
झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन।
जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले,
ओके ल बाट
गाउँ लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी।
हजुर म भन्छु।
लौ सुन म भन्छु मेरो राम कहानी। हजार सपनाहरूको माया लागेर आउँछ।
फेरि किन यो दोष निलैलाई, जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि मैले दुईजना अतिथिहरूलाई निम्ताएको छु र आजको मेरो अतिथिहरू चाहिँ बिल्कुलै नवप्रतिभाहरू हुनुहुन्छ र अत्यन्तै मिठो गीत पनि गाउनुहुन्छ उहाँहरूले। योभन्दा अगाडि हामीले प्रदीप राईसँग चाहिँ कुराकानी गरिसकेका थियौँ भने आज पहिलो पटक मैले लिएर आएको छु पम्फा चामलिङ राई अथवा पम्फा राईलाई पनि। दुवैजनाले अत्यन्तै मिठो गीत गाउनुहुन्छ र आजको यो कुराकानीको दौरानमा हामी उहाँहरूको गीत सुन्नेछौँ, इन्टरटेनमेन्ट पनि गर्नेछौँ। हजुर, यति बेला चाहिँ मेरो अतिथि द्वय प्रदीप राई र पम्फा चामलिङलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरू दुवैजनाले स्वागत छ।
Thank you दाइ।
तपाईँलाई के गर्दै हुनुहुन्छ पम्फा चाहिँ?
Thank you so much.
निकै हँसिलो भएर आउनु भएको छ।
म त यत्तिकै अब स्टडी छ होइन, अनि प्लस अब घरमै बस्ने यत्तिकै, एकदम बिन्दास।
बिन्दास लाइफ। तपाईँले त योभन्दा अगाडि सामाजिक सञ्जालमा निकै मिठो गीत गाएर पनि पोस्ट गर्नुभएको थियो होइन, सङ्गीत पनि सिक्दै हुनुहुन्छ?
हजुर, त्यस्तो औपचारिक रूपमा सङ्गीत चाहिँ सिकेको छैन मैले। अब रहर चाहिँ छ, अब बिस्तारै सिक्दै अब सबै कुरा मिल्दै जानुपर्छ होइन, अनि सिकाउँला।
रहर चाहिँ छ, मिल्दै जान्छ, मिल्दै जानुपर्छ कि मिलाउँदै जानुपर्छ?
अहिले चाहिँ यत्तिकै छु। मिलाउँदै पनि हो, त्यसमा मिल्दै पनि जानुपर्छ।
आफै मिल्दा त केही पनि आउँदैन, मिलाउँदै जाने हो नि त सबै कुरो, होइन र?
हजुर, आफूले पनि मिलाउनु पर्ने हुन्छ र त्यहाँ मिल्नु पनि पर्ने हुन्छ।
हरेक कुरो चाहिँ आफूले मिलाउँदै जानुपर्छ। भाग्यमा छ भन्दैमा डोकोमा दुध अडिँदैन, अलिकति प्रयास त गर्नु पऱ्यो नि, होइन?
एकदम पक्कै पनि।
ओके, तपाईँको चाहिँ के छ खबर?
दिनचर्या मेरो पनि लगभग उस्तै हो दाजु।
उस्तै है।
हजुर,
तपाईँ हामी त योभन्दा अगाडि पनि कुराकानी गरेको थियौँ हाम्रो मिडिया मार्फत चाहिँ, होइन? यो बिचमा के गर्नुभयो?
बिचमा त्यस्तो खास उपलब्धिमूलक खास केही छैन।
केही छैन।
हजुर,
जस्तै पम्पाजी भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय अरे, भगवान्ले भन्छ अरे त चिता मनुष्य म पुर्याइदिन्छु भन्छ अरे, होइन? तपाईँले नचिताएरै पो हो कि आजसम्म, इच्छा शक्ति नदेखाएरै पो हो कि?
हजुर, अब त्यसलाई चाहिँ के भन्ने होइन, अब इच्छा चाहिँ छ, अब पर्खिनुपर्छ नि त। जुन कुराको लागि पनि ठिक समय आएपछि त्यो पुरा हुन्छ।
फर्किनुपर्छ, समय आउनु पर्यो।
आफूले पनि कोसिस गर्नुपर्छ त्यसमा होइन, त्यो हुँदै जान्छ।
तपाईँ अहिले चाहिँ भनौँ न, अहिलेको अवस्थामा चाहिँ के के कुरामा चाहिँ कोसिस गर्दै हुनुहुन्छ त?
अब अहिले त खासै त्यस्तो केही पनि छैन होइन, त्यही विशेष चाहिँ अब पढाइलाई नै अगाडि बढाइराखेको छु।
पढाइलाई।
प्लस घरमा चाहिँ अब यत्तिकै म्युजिक अब घरमै गाउँदै बस्छु यत्तिकै।
जी। ओके प्रदीपजी, पम्पाजीसँग योभन्दा अगाडि चिनजान थियो कि थिएन तपाईँहरूको?
थियो हाम्रो औपचारिक रूपमा भेट चाहिँ भएको थिएन, तर हजुर हामी सामाजिक सञ्जालतिरै जोडिएर भेट चाहिँ।
फेसबुकमा चाहिँ भनेपछि फेसबुकमा कुरा भइरहन्थ्यो, भनेपछि आज अकस्मात भेट हुँदा कस्तो लाग्यो त?
हजुर, सरप्राइज ठुलो एकदमै।
तपाईँले फेसबुकमा फोटो हेरिरहनु भएको होइन, कस्तो देख्नु भएको थियो, कस्तो सोच्नु भएको थियो, आज प्रत्यक्ष भेट्दा कस्तो पाउनुभयो?
फेसबुकमा देख्दा जस्तै रियल भेट्दा पनि हजुर क्युट।
हजुर, क्युट।
नकुरा गरौँ।
तपाईँ क्युट।
Thank you.
Okay, आज पहिलोचोटि भेट हुँदैछ तपाईँहरूको, कस्तो लाग्यो, कस्तो पाउनुभयो? फेसबुकमा बोल्दाखेरि कस्तो कल्पना गर्नुभएको थियो र भेटिसकेपछि कस्तो पाउनुभयो?
एकदमै फेसबुकमा पनि एकदम फ्रेन्डली लाग्थ्यो होइन, अनि रियलमा अहिले भेट हुँदाखेरि पनि एकदम फ्रेन्डली एकदम रमाइलो लाग्यो,
फ्रेन्डली, रमाइलो, खुसी पनि लाग्यो।
एकदम खुसी लागिरहेको।
प्रदीपजी, तपाईँ चाहिँ कुन गीत सुनाउनुहुन्छ यति बेला?
म चाहिँ एकदमै पुरानो गीत पो सुनाउँछु, थोरै सुनाउने कोसिस गर्छु।
ओके।
रुगाल एकदम च्यापिएको बेला। आँखाको निद खोसी लाने, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। Thank you.
आँखाको निद खोची लाने, किन हो यो मङ्सिर महिना भएर कि किन सबै माया प्रेमको मात्रै आइरहेछ गीतहरू?
त्यस्तो खास यो मङ्सिर महिनै भएर पनि होइन, यो त्यस्तो खास आँखाको निद खोसी लाग्ने मान्छेहरू भएर पनि होइन।
भएर होइन भनेपछि यो मङ्सिर पनि यतिकै बित्ने भयो नि त प्रदीपजी है?
हजुर, कन्फर्म यत्तिकै बित्छ, यत्तिकै बित्छ। हजुर,
अर्को मङ्सिर कुर्नुपर्ने भयो।
अर्को यस्तो मङ्सिरहरू अझै धेरैवटा कटाउने विचार छ दाइ।
तपाईँ त के छ पम्पाजी, मङ्सिर कतिवटा काट्छ होला?
मेरो चाहिँ झन् धेरै मेरो त गर्छ, अहिले केही सोच्नै छैन त्यस्तो त।
हो, फिलिङ आएको छैन,
हजुर छैन।
मायाको फिलिङ भन्छ नि एउटा, होइन?
हजुर
अरू सबै आओस् तर माया लभवाला फिलिङ नआओस् भन्छ नि मान्छे, होइन?
म पनि त्यही भन्छु,
के भन्नुहुन्छ?
त्यो फिलिङ्स चाहिँ अहिले नै नआओस्, एकदम अलिक पछाडि नै आओस्।
आइहाल्यो भने
त्यो आउन दिन्न म।
कन्ट्रोल गर्नुहुन्छ।
अघि भन्नुभएको थियो नि जहाँ इच्छा त्यहाँ उपाय, त्यस्तै अब त्यो मैले कन्ट्रोल गर्ने इच्छा नहोस्।
भने चाहिँ फिलिङ आइहाल्यो भने जहाँ इच्छा त्यहाँ उपाय चाहिँ हुन्छ केही न केही, होइन?
मतलब फिलिङ आइहाल्यो भने पनि त्यसलाई कन्ट्रोल गर्ने उपाय त एउटा न एउटा निस्किहाल्छ।
निस्किहाल्छ। भनेपछि कहिलेकाहीँ कन्ट्रोलै गर्नुभएको छ।
एकदमै।
तपाईँले कति कन्ट्रोल गर्नुहुन्छ?
मलाई त्यस्तो फिलिङ्स खास आउँदैन दाइ, नआएपछि कन्ट्रोल गर्ने कुरै भएन।
फिलिङै आएन भने त फेरि काठको स्ट्याचु हो कि भन्नु।
त्यो स्ट्याचु पनि होइन, म यसो चलिरहेको हुन्छु बेला बेला।
तर यो जति पनि सजीव प्राणीहरू छन् होइन, त्यसमा त फिलिङ आउँछ नि, लभ माया प्रेमको फिलिङ भन्छ नि होइन, यो अर्थमा सोधेको। अनि पम्फाजी तपाईँ के सङ्गीत सिक्दै हुनुहुन्छ अहिले तपाईँ होइन?
छैन, अहिले मैले सुरु गरेको छैन होइन। अब यो त्यो सोच चाहिँ बनाएको हो मैले अलि अगाडिदेखिकै। अब रोकिरहेछ, के केले रोकिरहेछ हेर्नु मैले
के केले चाहिँ रोक्यो? के के चाहिँ रोक्यो त आज खुलाइदिनुहोस् न हाम्रो मिडिया मार्फत चाहिँ, के केले रोक्यो?
अब धेरै कुराले रोकिरहेछ। मैले पन्छाउँदै पन्छाउँदै गइरहेछु।
बिस्तारै साइड लाग्दा लाग्दै
ठ्याक्कै पुरै साइड लागिसकेपछि चाहिँ ठ्याक्कै म सिक्न थाल्छु, त्यसपछि भन्छु।
कति टाइम लाग्ला त पन्छाइसक्नुलाई?
अब धेर लाग्दैन, चाँडै हुन्छ।
त्यो लाग्दैन, चाँडै हुन्छ।
हजुर, प्रोसेसिङ भइरहेको छ।
ओके, प्रोसेसिङ है, प्रोसेसिङ भइराखेको छ।
हजुर एकदम।
अहिले पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
अहिले मेरो बिबिएस थर्ड इयर रनिङ।
व्यस्त है, छिटै पढ्नुभयो।
हजुर एकदम। अब छिटै नै भन्छ सबजनाले है, आफूलाई पनि छिटै लाग्छ लाग्न चाहिँ।
फ्युचरको लक्ष्य चाहिँ के छ तपाईँको?
अब फ्युचरमा अब म्युजिक त भइहाल्यो, मेरो ड्रिम नै हो होइन। प्लस अब त्यही अब सरकारी जागिर।
सरकारी जागिर चाहिँ कुन चाहिँ जागिरी मनपर्छ यहाँलाई?
मलाई त्यही हो, अब ब्याङ्कतिरै मेरो चाहिँ इन्ट्रेस्ट हो होइन।
भनेपछि अहिले पढ्नु पनि कमर्स हो कि के हो?
हजुर एकदम
सिए?
कमर्स अहिले मेरो बिबिएस छ गर्दैछ।
ए बिबिएस चाहिँ, बिबिएस, ओ बिबिएस पढ्दै हुनुहुन्छ।
हजुर
ओके, कहाँ पुऱ्याउनु भयो?
पढाइ मेरो ठ्याक्क औपचारिक
ब्याचलर अहिले फर्स्ट है?
हामी हजुर सेकेन्ड।
ए ब्याचलर सेकेन्ड।
हजुर
करिब करिब उस्तै उस्तै एक वर्ष तपाईँ जेठी पढाइमा चाहिँ होइन?
म छिटो।
त्यसो के भन्ने, दाई भन्ने कि भाइ भन्ने कि साथी के भन्नुहुन्छ त अब?
अब एट फर्स्ट मैले दाइ पनि भन्न भाइ पनि भन्न साथी नै भने होइन।
साथी नै हो, As a friend.
As a friend अब त्यही हो।
तर फ्रेन्डबाट बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्डबाट त फेरि बोयफ्रेन्ड हुन्छ अरे नि त।
त्यस्तो जाँदैन, फ्रेन्डबाट बेस्ट फ्रेन्डमा पनि नजाला होइन। त्यसपछि त्योभन्दा अगाडि झन् आउने कुरो भएन। हामी जे छौँ अब गुड फ्रेन्ड एज अ
तर के भर हुन्न अरे नि त, माया प्रेम र मौसमको भरै नहुने अरे कि।
त्यो होला, तर हाम्रो केसमा त्यस्तो नहोला।
ओके, यति बेला चाहिँ हामी तपाईँहरूको डुएट गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ यति बेला?
तिमीलाई कुनै पल नदेखुमा, त्यो हामी सुनाउँछौँ
तिमीलाई कुनै त्यही हो?
हुन्छ।
ओके, कसले सुरुवात गर्नुहुन्छ पहिला?
उहाँको छ।
ओके तपाईँ। ओके ल।
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ, त्यो मन डराउँछ,
तिमीलाई कुनै पल नभेटुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ, कुनै बाधा अर्चन नआओस् म तिम्रो साथ नहुँदा।
कुनै आँधी हुरी नआओस् मैले तिम्रो साथ नपाउँदा। नारा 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 नने नारा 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 नने। Thank you.
Thank you.
वाह, साँच्चै मिठो है एकदमै। यो गीत सुनेपछि एकदम मेलोडियस, एकदम मलाई नै भावुक बनायो होइन। साँच्चै नै यहाँहरू दुवैजनाको जिन्दगीमा यस्तो कुनै बाधा अडचन नआओस् भन्न म चाहेँ होइन। निकै मिठो गीत गाउनुभएको छ। तपाईँले गीत रेकर्ड गर्नुभएको छ कुनै?
रेकर्डेड गीत छैन दाइ त्यस्तो।
तपाईँ त एकपटक खोटाङ तारा बन्नुभएको थियो के अरे होइन?
होइन, एलम्बर सङ्गीत प्रतियोगिताको चाहिँ सेकेन्ड रनर।
ए एलम्बर सङ्गीत प्रतियोगिता चाहिँ तपाईँ सेकेन्ड। त्यतिखेर कुन गीत गाउनुभएको थियो यहाँले?
त्यतिखेर मट्टीको कसम गाएको थिएँ के अरे, अरू अरू कुन कुन गीत गाएको थिएँ राम्रो याद छैन। म त्यही प्रोग्राममा गाएको अर्को एउटा गीत चाहिँ गाउँछु।
ओके,
मट्टीको कसमलाई चाहिँ अलिकति घाँटीले नचल्ला कि भन्ने लागिरहेछ।
हजुर।
ए हो थामिराख्नु है छोरा आफ्नो थलो किलो, थामिराख्नु है छोरा आफ्नो थलो किलो, तिम्रो लागि अंश यही बाउबाजेको टालो, यो छोरालाई आशीर्वाद पुर्खाको, सयौँ पुस्ते कसम छ चोमोलुङमाको, सयौँ पुस्ते कसम छ चोमोलुङमाको। Thank you.
निकै मिठो छ यो पनि, राजेश पाल राईको स्वर, डाक्टर किराँतको सङ्गीत होइन, भूपाल राईको शब्द रचना हो क्या अरे होइन, निकै राम्रो छ यो पनि, मार्मिक गीत छ यहाँले होइन। तर त्यो एलम्बर सङ्गीतमा दोस्रो भइसके पछाडि तपाईँ किन अलिकति ब्रेक भएको हो कि अथवा त्यतातिर ध्यान नदिएको हो कि खास के हो यो?
त्यो ध्यान नदिएको भन्दा पनि म्युजिक चाहिँ मेरो पार्ट टाइम जस्तो भयो क्या। जस्तो म फर्स्ट प्रायोरिटी चाहिँ अरू केहीलाई दिइरहेको हुन्छु, म्युजिक चाहिँ मेरो सेकेन्ड पार्ट जस्तो भयो क्या।
ओके, तपाईँ चाहिँ यस्तो प्रतियोगिताहरूमा कतिको सहभागी हुनुभएको छ
म चाहिँ अब कलेजको प्रोग्रामहरूमा चाहिँ गइरहेको हुन्छ होइन।
कलेजमा चाहिँ? तर यहाँ विभिन्न प्रतियोगिताहरू भइरहन्छन्, त्यतातिर किन जानु भएन त?
त्यस्तोतिर खै त्यति जानकारी पनि त्यति राखिराख्दिनँ होइन। त्यो कलेजमा चाहिँ ठ्याक्कै भइहाल्छ होइन।
कलेजमा चाहिँ गाउनुहुन्छ, जित्नु भएको छ थुप्रै?
हजुर एकदम जितेको छु एकचोटि।
के हुनुभएको छ?
त्यतिखेर चाहिँ अब ठ्याक्कै एकजना हुने थियो होइन, मेल र फिमेलमा छुट्टा छुट्टै। अनि ठ्याक्कै त्यतिखेर चाहिँ म चाहिँ बेस्ट पर्फर्मेन्समा चाहिँ फिमेलमा चाहिँ विनर भएको थिएँ।
विनर हुनुभयो। कुन गीत गाएर बेस्ट पर्फर्मेन्स विनर हुनुभएको थियो?
त्यतिखेर चाहिँ मैले सिने गुरुङको मन भन्ने गीत चाहिँ गाएको थिएँ।
आज त्यो पनि सुन्न सकिन्छ हामी?
एकदम सुन्नु हस्।
ओके, हामी त्यो सुन्नु त एकपटक।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, यो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो मन। Thank you.
तपाईँले पनि एकदम मिठो गाउनुभयो होइन, रकिङ, यसलाई रकिङ नै भनिन्छ है।
हजुर यस्तो गीतहरू गाउन चाहिँ छुट्टै मजा हुन्छ होइन, मलाई मजा लाग्छ जस
मजा पनि आउँछ है गाउनु मात्रै कतिको झुम्ने गर्नुभएको छ यस्तो गीतमा?
एकदम। यसमा चाहिँ जस फिलमा नै आइन्छ होइन, जमिन्छ नि यस्तो।
झुम्नुहुन्छ। हजुर, जस्तै उहाँको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई अहिले चाहिँ?
एकदमै राम्रो उहाँको भोकलको हामी पहिलेदेखि नै फ्यानै हो म एउटा।
हजुर, तपाईँको फ्यान चाहिँ उहाँ हुनुहुँदैछ, उहाँको फ्यान चाहिँ तपाईँ हो कि होइन?
हजुर म पनि उहाँले गाएको एकदम राम्रो लाग्छ, राम्रो गाउनुहुन्छ उहाँले पनि।
राम्रो गाउँछ है।
हजुर
योभन्दा अगाडि पनि गीत गाएको चाहिँ सुनिरहनुहुन्थ्यो यहाँहरूले भनेपछि।
मैले एकचोटि उहाँलाई चाहिँ गीत पठाउन लगाएको थिएँ होइन, कस्तो गाउनुहुन्छ भनेर, अनि सुनेको थिएँ त्यतिखेर, राम्रो लागेको थियो मलाई।
अनि भोकल पठाउनु तर बिचमा कन्भर्सेसन त्यति बाक्लो भएन।
थिएन त्यति साह्रो
ओके, पारिवारिक सपोर्ट चाहिँ कतिको छ तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा लाग्नुलाई चाहिँ?
सङ्गीत। अब त्यस्तो बाधाहरू त केही पनि छैन होइन, तर घरमा पनि थाहा थिएन कि म यस्तो गाउँछ, मैले जुन अलिअलि गाउँछु होइन, त्यही पनि अब गाउँछ भन्ने पनि थाहा थिएन। अनि अस्तिको पालि म दसैँमा घर जाँदाखेरि चाहिँ मैले चाहिँ गिटारै लिएर चाहिँ घरमा बसिरहेको थिएँ कि होइन, अनि म गीत गाइरहेको, अनि पर गएर गाऊ भनिरहेको थिएँ होइन, त्यही पनि अनि म त यहीँ बसेर गाउने हो, म तपाईँहरूलाई नै सुनाउने हो भने होइन।
सुनाइदिनु भयो।
अनि त्यसपछि सबजना हुनुहुन्थ्यो, अरू बाबा मम्मी हुनुहुन्थ्यो, अनि प्लस अरू पाहुनाहरू पनि आउनुभएको थियो।
कसले, बाबा कि मम्मी कसले त्यो सुनाउनु?
अनि ठ्याक्कै मैले चाहिँ बसेर गाइदिइरहेको थिएँ होइन, अनि त्यसपछि राम्रो गाउने रहेछ उहाँहरूले, राम्रै भन्नुभयो, अनि जस सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ।
हजुर।
अनि गीत रेकर्ड गर्ने कुरो चाहिँ के हुँदैछ त?
त्यो चाहिँ अब मैले अहिलेसम्म नसिकेको पनि भएर मलाई त्यति साह्रो केही पनि थाहा छैन गीत सङ्गीतको विषयमा चाहिँ होइन।
थाहा छैन।
अनि सिकेपछि चाहिँ अलि आफूलाई निखारिसकेपछि चाहिँ अनि सोच्नुपर्छ।
सोच्नुपर्छ।
हजुर।
जस्तै प्रदीपजी, अहिले नेपालमा विभिन्न रियालिटी सोहरू हुन्छन्, भर्खरै पनि यता भोइस अफ नेपालको फाइनल हुन लागिराखेको छ, नेपाल आइडल सुरुवात हुँदैछ, यस्तो यस्तो थुप्रै थुप्रै प्रतियोगिताहरू हुन्छन् होइन। यति मिठो स्वर छ तपाईँ दुवैजनाको होइन, तपाईँ चाहिँ किन त्यतातिर जानु भएन?
अलि डर लाग्छ दाइ मलाई त,
खास किन, कसरी डर लाग्यो तपाईँलाई?
जस्तो हुन त अब प्रतियोगितामा जित्नै पर्छ भनेर त कसैले भनेको हुँदैन होइन, आफूलाई फेरि हार्छु भन्ने पनि लागिरहेको हुँदैन रहेछ क्या।
छैन छैन।
र डर चाहिँ के आधारमा डर लाग्दो रहेछ भने अब त्यति धेरै ठुलो सो हो होइन, अब धेरै वर्ष साधना गरेको मान्छेहरू आउनुहुन्छ नि त। जस्तो हामी जाँदाखेरि त टाइम वेस्ट हो कि भन्ने लाग्छ कि, जस्तो अलिकति साधना गरिसके पश्चात आफू त्यो ठाउँमा पुग्न काबिल छु भन्ने लाग्छ भने पछि जाँदा ठिकै हुन्छ होला जस्तो लाग्छ।
तर सङ्गीतै नसिकेकोहरू पनि त्यहाँ पार्टिसिपेट भइरहेका छन् होइन, धेरै अगाडि बढिरहेका छन् होइन। तर तपाईँहरू त केही मात्रामा सङ्गीतको ज्ञान पनि राख्नुहुन्छ, सङ्गीतमा दखल पनि छ, स्वर पनि मिठो छ, जाँदैमा त खासै फरक नपर्ने होइन र?
त्यो त हो, तर लगभग उहाँहरू गड गिफ्टेड एकदम राम्रो, उहाँहरूको त्यो भएर लेभल उहाँहरूको बढेको पनि हुनसक्छ होइन। जस्तो सिक्दैमा मात्रै मान्छे ठुलो हुने भन्ने त होइन नि त, किनभने 2 महिना सिकेको मान्छेहरू कोही धेरै माथि पुगिसकेको हुन्छ, कोही अब 5औँ 10औँ वर्ष साधना गरेको मान्छेहरू पनि बल्ल नोट नलाग्ने मान्छेहरू पनि हुन्छ नि त।
हजुर, तपाईँ चाहिँ किन जानु भएन उता सहभागी हुनलाई?
म चाहिँ अब त्यही हो, मैले नसिकिकन चाहिँ म जाँदिनँ भन्ने नै थियो होइन। योपालि चाहिँ तर एकदमै धेरैजनाले नै मलाई फोर्स गर्नुभएको थियो जानलाई।
फोर्स गर्नुभयो?
अनि ठ्याक्कै नेपाल आइडलको अडिसन भइरहँदा चाहिँ म चाहिँ गाउँ पुगेको थिएँ होइन।
यहाँ
विचार चाहिँ थियो अब एकचोटि त्यही पनि जाउँ भन्ने चाहिँ होइन, एक्सपिरियन्स पनि हुन्छ जाउँ भन्ने चाहिँ थियो।
ट्राई गरौँ, एक्सपिरियन्स हुन्छ।
तर अब त्यतिखेर चाहिँ ठ्याक्कै म गाउँमा भइदिएकोले आउन पाइनँ।
आउनु पाएन है।
हजुर
ओके, भनेपछि भोइस अफ नेपाल अहिले हेरिरहनु भएको छ, तपाईँ कसको फ्यान हो?
एकदम। म त म
जुन अहिले टप फोरमा चाहिँ
उहाँहरूमध्ये मेरो चाहिँ अब फेभरेट भनेको चाहिँ सनी श्रेष्ठ, एकदम ठुलो फ्यान हो। अनि उसको सिङ्गिङ पनि एकदम राम्रो लाग्छ, त्यही भएर
लाग्छ भनेपछि अरूले अथवा बाहिर हल्ला आए जस्तो उसलाई अनुहार हेरेर मन पराएको भन्ने तपाईँलाई यो लाग्दैन?
मलाई लाग्दैन त्यस्तो।
लाग्दैन।
हजुर
तपाईँ चाहिँ कसको फ्यान हो चारजनामा?
फ्यान म चाहिँ चारैजनाको फ्यान हो विशेष गरी चाहिँ ठ्याक्कै होइन।
चारैजनाको
तर म एकदमै ठुलो चाहिँ हाम्रो विकास, हाम्रो अलिअलि पुरानो सङ्गत पनि हो।
सँग पनि साथी पनि
त्योमा अब एउटा साथीको सङ्गतले उसलाई भन्नुभन्दा पनि ऊ छ नै त्यस्तै क्या, जस्तो कलाकारभित्र हुनुपर्ने उसको शालीनता भयो होइन।
गुणहरू।
जस्तो स्टेज तताउने मात्रै त कलाकार होइन नि त, जस्तो स्टेज कभर पनि एउटा पाटो त होला, तर मलाई चाहिँ भित्रैबाट चाहिँ प्रस्तुति हेर्दाखेरि चाहिँ विकास,
भनेपछि गायकीको हिसाबले विकास तपाईँलाई राम्रो लाग्छ,
हजुर विकास ठिक लाग्छ।
भनेपछि भोट पनि जान्छ उतातिर।
अफकोर्स।
अफकोर्स तपाईँ सनिसलाई भोट गर्नुभयो।
हजुर, अब त्यस्तै भनौँ।
जस्तै तपाईँ आज सनिसको फ्यान, उहाँ विकासको होइन,
हजुर
तपाईँहरूको केही यस्तो आरोप प्रत्यारोप पनि हुन्छ नि, जस्तै उहाँले सनिसले यस्तो गर्छ, उस्तो बिगारे, उहाँको यस्तो कमजोरी छ भन्ने हुन्छ, तपाईँले विकासको यस्तो कमजोरी छ भन्ने त्यस्तो पनि हुँदो रहेछ, त्यस्तो केही देख्नु भएको छ?
त्यस्तो अब म त कसैले त्यस्तो भन्दिनँ होइन। सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जर्नलमा ठिक हुनुहुन्छ होइन।
राम्रै छन्।
अनि त्यही पनि अब आफ्नो फेभरेट भनेको चाहिँ सनिस भएकोले।
सनिसको कुन चाहिँ गीत गाएपछि तपाईँको मन छोयो के?
फर्स्टमा उसले ब्लाइन्ड राउन्ड थियो नि जुन, त्यतिखेर चाहिँ अब त्यो लै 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 त्यो गाउँदाखेरि नै चाहिँ एकदम टचिङ भएको थियो होइन। अनि पछि आएर अरू गीतहरू पनि गाउँदै गयो होइन। अनि सबै नै मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर
भनेपछि उहाँको गायकी नै मन परेको तपाईँलाई।
हजुर एकदम।
तर बिचबिचमा शब्द बिर्सिन्छ भन्ने आरोप छ नि यो सामाजिक सञ्जालतिर त, त्यो तपाईँले ख्याल गर्नुभएको छ कि छैन?
हजुर छ त्यो होइन, अब मान्छेबाट त्यो भइहाल्छ गल्ती, कहिलेकाहीँ बिर्सने गर्ने त्यस्तो हुन्छ। तर अब उसले त्यति बिर्सने बित्तिकै चाहिँ उसको पुरै गायकी नै त्यो नराम्रो हो, खत्तम हो भन्न पनि त मिल्दैन होइन।
मिल्दैन।
अनि त्यो हो, मलाई चाहिँ उसले त्यो लिरिक्स आफ्नो ठाउँ बिर्स्यो होइन, अब भए तापनि उसको नै मलाई चाहिँ राम्रो लाग्छ एकदम।
राम्रो छ। भनेपछि तपाईँलाई सनिसले नै नेपाल अथवा भोइस अफ नेपाल चाहिँ जित्छ भन्ने विश्वास छ, आशा पनि छ।
अब आफ्नो तर्फबाट चाहिँ होइन, अब आफूले पनि भोट गर्ने हो, उ गर्ने हो।
कति कति भोट गर्नुभयो?
अब छैन धेरै त, अब त्यही हो सक्दो चाहिँ अब भनौँ न।
सक्दो गर्नुभयो? सक्दो गर्नुभयो।
हजुर अब ऊ चाहिँ विनर होस् नहोस् होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि ऊ चाहिँ अलरेडी एकदमै मलाई चाहिँ स्टार नै लाग्छ है।
नहोस्, सपोर्ट चाहिँ गर्नुभयो। आज तपाईँको बाइचान्स सनिस भेट दिनु अथवा सनिसलाई भेटिएको हो भने के कस्तो हुन्थ्यो होला तपाईँको रियाक्सन चाहिँ?
एकदम एकदम खुसी, यति धेरै खुसी।
खुसी।
हजुर
संसारको सबैभन्दा खुसीको चिज चाहिँ अथवा बहुमूल्य चिज चाहिँ पाए जस्तो लाग्थ्यो होला होइन?
संसारमा जुन बहुमूल्य चिजमध्येको एक चाहिँ पाएँ भने जस्तो हुन्थ्यो। भेट्यो।
तपाईँ यदि मौका मिल्यो भने अथवा भाग्यले जुरायो भने सनिससँग बिहा गर्नु सक्नुहुन्छ?
अब त्यो हिसाबले त मैले हेर्दिनँ होइन।
होइन, त्यो मैले माने, त्यो हिसाबले हेर्नुहुन्न होइन, तर तपाईँ यति संसारको बहुमूल्य चिजमध्येको एउटा सनिसलाई मान्नुहुन्छ तपाईँले होइन। यदि तपाईँलाई भाग्यले साथ दियो अथवा समयले त्यतैतिर लग्यो भने जीवनसाथी बन्नु सक्नुहुन्छ।
अब त्यो त्यतिखेर थाहा हुन्छ।
भनेपछि के बुझ्नु हामीले चाहिँ ठ्याक्कै फ्याक्ट भन्दाखेरि होइन, सक्छु भन्ने पोजिटिभ बुझ्नु।
अब त्यसलाई के बुझ्ने भन्दा के बुझ्ने अब त्यो पछि नै।
अनि तपाईँको मनमा लागेको कुरा चाहिँ भन्नुहोस् न।
एट फर्स्ट त त्यस्तो हुँदै हुँदैन होइन।
होइन, त्यो मैले माने, त्यो हुँदैन, तर बाइचान्स त्यस्तो भइदियो भने, आइहाल्यो भने
हजुर पनि अब के भन्ने, ओके।
के भन्ने? ओके हुन्छ। भनेपछि शनिसँग बिहे पक्का।
अब त्यस्तो त भन्न मिल्दैन, जे होस् अब त्यस्तो भयो भने ठिकै छ। अब त्यस्तो
ठिकै छ, त्यही त भइहाल्यो भने स्वीकार्नु सक्नुहुन्छ।
रिजेक्ट गर्ने चाहिँ हुँदैन।
ओके, तपाईँ चाहिँ विकासको फ्यान हुनुहुन्छ, उहाँको गीतहरू सुनिरहनुहुन्छ।
उहाँले गाउनुभएको गीतहरू अति धेरै सुनिरहेको हुन्छु र उसले गाएको गीतहरू मलाई टोटल्ली अलि अब जर्नल एउटै एउटै भएर पनि होला होइन, उहाँले पनि पुरानो गीतहरूलाई बढी गाउनुहुन्छ, त्यही भएर पनि मलाई उहाँको गायकी एकदम मनपर्छ।
फेरि हामी एउटा अर्को गीत सुन्छौँ होइन। अब त फेरि सिङ्गल सिङ्गल गाउने होला कि अन्ताक्षरी खेल्नु आज हामी? कसो हुन्छ, अन्ताक्षरी खेल्ने हो? अलिक रमाइलो हुन्छ है, छोटो हामी अन्ताक्षरी खेल्यौँ, त्यसपछि हामी कुराकानी बिट पनि मार्छौँ।
हुन्छ हुन्छ।
हुन्छ, तपाईँ पनि रेडी हुन्छ है? ओके, कोबाट सुरुवात गर्ने आज? ओके, तपाईँबाट।
कस्तो है लेडिज फर्स्ट फर्स्ट भन्दै। ओके
ओके, सुरुवात गर्नुभन्दा अगाडि एउटा म भन्न चाहेँ होइन, यदि यो अन्ताक्षरीमा हार्नेले होइन, जसले जित्नुहुन्छ जसले हार्नुहुन्छ होइन, उहाँले जित्नुभयो भने तपाईँ उहाँको घर गएर बस्ने अथवा उहाँको जीवनसाथी बन्ने होइन?
त्यस्तो नै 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 म आफै राख्छु त्यसको शर्त बरु।
के चाहिँ के बाजी गर्नु त?
मैले जितेँ भने मैले पानीपुरी खुवाउँछु, अब यता उहाँले जित्नु भने मलाई खुवाउनु पर्छ।
तपाईँ चाहिँ उहाँले के खुवाउनुहुन्छ ल?
मलाई त मन पर्दैन नि त पानीपुरी।
ल, उहाँलाई मन पर्दैन के खुवाउनुहुन्छ?
ल मनपर्ने चिज नै,
हुन्छ ठिक छ, शर्त मन्जुर।
शर्त मन्जुर। तपाईँले चाहिँ के खुवाउनुहुन्छ तपाईँ हार्नुभयो भने?
म हाऱ्यो भने चटपटे पानीपुरी होला।
चटपटे पानीपुरीको बाजी है।
त्योभन्दा माथि जानु भएन, जानु भएन उहाँ पनि।
ओके,
राज आचार्यज्यूको हजार आँखा हेर्ने मेरै मायालुलाई, हजार हात छेक्ने मेरै प्रेयसीलाई, कसरी म देखौँ म भेटौँ उनीलाई, कसरी म देखौँ म भेटौँ उनीलाई, बाधा छिचोली अँगालुनीलाई, ए बाधा छिचोली अँगालुनीलाई, हजार आँखा हेर्ने मेरै मायालुलाई।
यीबाट आयो।
इसराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
ओके, चबाट।
चबाट है।
ओके,
चिठी तिमलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, चिठी तिमलाई लेखौँ भन्छु,
मनको कुरा मनमै
मनको कुरा मनमै रह्यो,
सम्झनाले सताइरह्यो, त्यो आँखाले रह्यो।
हेरिरह्यो।
हबाट ल,
त्यही हो।
रह्यो योबाट होला
योबाट
यो
यो
योबाट।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
ओके, छबाट।
छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले, छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले
हुसु र कुहिरोले छेक्यो छेक्यो जहाँ गए पनि छोडेन मैले मायाको धुइरोले, झ्यालैमा बसेर
छोडेन कहिले मायाको धिरोले, बसेर जिस्काउनु पर्दैन।
जिस्काउनु पर्दैन।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले।
ओके लबाट
गाउँ।
हजुर
त्यो धेरै उसलाई सजिलो
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी।
म भन्छु।
लौ सुन म भन्छु मेरो राम कहानी।
ओके नबाट
कहाँबाट? नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
मही पार्ने घर र गुर मदनीमा घिउ
घर घुर मदनीमा घिउ, बटुकीमा खाइ खाइ घुटु घुटु पिउ, घुटु घुटु पिउ, ऊबाटै आउँछ।
गुटु पिउ गुटु पिउ। ओके
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
ओके लबाट अब लास्ट हामी जान्छौँ लबाट लागे।
लहनाले जुरायो कि बहानाले भेटायो, बाँचिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। बाँचिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
भेटाउने गोरेटो छुटाउने
छुटाउने
दो बाटो।
दो बाटो।
बाटो।
ओके निकै रमाइलो है। अहिलेसम्म हामी अन्ताक्षरी खेल्यौँ, दुवैजना बराबरी हुनुभयो होइन। अब कसैले पानीपुरी किन्नु परेन, के भयो पानीपुरी किन्नु पर्दा के भयो
पानीपुरी किन्नु नपर्दा मलाई चाहिँ एकदम खुसी लाग्यो।
तपाईँलाई? के भयो?
लोभी मान्छेहरूलाई खुसी लाग्यो होइन, त्यही भएर ठिक छ, म नि खुसी भएँ।
मलाई चाहिँ के लाग्यो भने पैसा बाँच्यो। एकदमै रमाइलो भइरहेछ होइन। अब तपाईँको आगामी दिनमा चाहिँ के छ सोचाइहरू प्रदीपजी?
आगामी दिनमा त्यस्तो लामो प्लानिङ छैन, जस्तो म म्युजिकलाई पनि कन्टिन्यू गरिरहेको हुन्छु र आफू आफ्नो अर्को क्षेत्रलाई पनि फोकस गरिरहेको हुन्छु र केही वर्ष पछाडि, केही समय पछाडितिर लगभग मेरो व्यक्तिगत कोसेलीहरू लिएर सायद आउँछु होला।
आउँछ होला।
हजुर,
तर अहिले पछिल्लो समयमा धेरैजना यस्ता प्रतिभाहरू युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्। जापान जाने, कोरिया जानेदेखि लिएर अरब मलेसिया जानेको एउटा लर्को चलिरहेको छ होइन। तपाईँलाई त्यस्तो कति इच्छा लाग्छ?
सायद म पनि त्यही भित्रको एउटा पर्छु।
पर्छ होला तपाईँलाई पनि भनेपछि विदेश जाने चाहना चाहिँ छ।
हजुर,
तर किन जाने प्रदीपजी विदेशमा त? अब साँच्चै यथार्थै भन्नुपर्दाखेरि विदेशमा यहाँ सोचे जस्तो हुँदैन, दुःख हुन्छ होइन। विदेश गएर नेपालीले घुम्ने चेयरमाथि बसेर काम गर्नु पाउँदैन, त्यहाँ गएर लेबर गर्ने हो होइन। यहाँबाट चाहिँ देख्दाखेरि समुद्रको छेउमा गएर फोटो खिचेको देख्दाखेरि, ठुल्ठुलो बिल्डिङको अगाडि उभिएको फोटो देख्दा चाहिँ वाउ साँच्चै राम्रो छ, सुख रहेछ भन्ने हो। तर त्यहाँ त गएर लेबर गर्ने हो होइन। कतिले रोड बढाइरहेका हुन्छन्, कतिले त्यो चाहिँ नि गिटी बालुवा मुछिरहेका हुन्छन्, कम्पनी मिसिन चलाइरहेका हुन्छन्। यो देख्दा देख्दै पनि किन जाने त्यहाँ चाहिँ
त्यो चाहिँ कतिपय कुराहरू चाहिँ आफूले चाहेर भन्दा पनि अब बाध्यता पनि हुँदो रहेछ, किनभने समय जस्तो हुन्छ, परिस्थिति जस्तो हुन्छ, त्यसरी नै चल्नुपर्छ।
बाध्यताले?
हामी समयकै दास नहौँ भन्ने।
ओके, तपाईँको चाहिँ के छ भविष्यको फ्युचर प्लानहरू?
मेरो अब फर्स्ट त त्यही स्टडी आफ्नो कम्प्लिट गर्ने हो होइन, प्लस अब गीतहरू पनि कभर गर्ने भने चाहिँ धेरैतिरबाट आइरहेको हुन्छ होइन।
आइरहेछ।
अब कभर गर्दै जाने अनि म्युजिक पनि प्लस सिक्दै जाने, अनि त्यसपछि अब म्युजिक क्षेत्रमा नि केही गर्ने
केही गर्ने भनेपछि विदेशी नै प्लान त तपाईँको केही छैन, नेपालमा सङ्घर्ष गर्नुहुन्छ
छैन। म चाहिँ नेपालमै बसेर नेपाललाई नै, नेपालमा नै जे होस् केही गर्न चाहन्छु।
चाहनुहुन्छ।
हजुर,
तपाईँ यहाँ गर्दै गर्नुहोस्, तपाईँको हुनेवालाले विदेशबाट कमाएर ल्याउँछ पक्कै पनि
अब त्यो होला सायद।
होला सायद होइन।
हजुर,
ओके, हामी कुराकानीको अन्तिममा पनि आइसकेका छौँ होइन। अब हामी दुवैजनाको एक एकवटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ होइन। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ अन्तिममा प्रदीपजी?
म यतिखेर चाहिँ भक्तराज आचार्यज्यूको हजार सपनाहरूको भन्ने गीतलाई थोरै गुनगुनाउने कोसिस गर्छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
निकै मिठो गीत सुनाउनु भयो यहाँले, पुरानो गीत मार्बिउन होइन, भनिन्छ ओल्ड is gold अरे होइन, पुरानो नै मिठो हुन्छ गीतहरू होइन। तपाईँ चाहिँ कुन सुनाउनुहुन्छ?
अघि सनिसको फ्यान भनिहालेँ होइन। अब उसले नै ब्लाइन्ड के अरे ब्लाइन्डमा गाएको गीत चाहिँ गाउन चाहन्छु म।
ब्लाइन्डमा। ओके, हस्, ओके।
ठ्याक्कै त्यो अन्तरादेखि गाउँछु है त। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई, जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई, जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। Thank you.
Wow, ढिलो आयो कडा आयो, ढिलो आयो कडा होइन।
कडा आयो, कडा आयो।
निकै मिठो गीत गाउनु यहाँले होइन। ओके, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेको छौँ। निकै मिठो मिठो गीतहरू सुनाउनु भयो र बिचबिचमा इन्टरटेनमेन्ट त भइहाल्यो। अलिक फन्नी, हामी जहिले पनि कुराकानी गर्दा अलिक फन्नी होस्, रमाइलो होस् भन्ने तरिकाले गर्छौँ। अब हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ, छुट्नुपर्ने हुन्छ। अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ। तर छुट्नुभन्दा अगाडि हामीलाई थुप्रै थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ। हामीलाई हेरेर बसिरहनु भएको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त तपाईँ लगायत तपाईँको पुरा टिमलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हाम्रो केही कुराहरू प्रतिभाहरू प्रस्फुटन गराउने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद तपाईँहरूलाई। र आउने दर्शक श्रोताहरूलाई, हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार। म प्रदीप राई। फेरि तपाईँहरूले पहिला गर्नुभए जस्तै साथ, माया, सपोर्ट गरिदिनु होला।
भन्न चाहनुहुन्छ?
हजुर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओके पम्फाजी, तपाईँ के भन्नुहुन्छ?
एट फर्स्ट चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाइ इन्द्रजीवी सर र उहाँको टिमलाई नै भनौँ, एउटा सिलिचुङ टिभीलाई नै एकदमै thank you भन्न चाहन्छु। एउटा लुकेको के भन्ने प्रतिभालाई चाहिँ यहाँहरूले बाहिर ल्याउनु भएको छ होइन, यो चान्स दिनुभयो, एकदमै एकदमै धन्य छु होइन।
प्रतिभालाई।
र दर्शक श्रोताहरू जतिले हेरिराख्नु भएको छ यहाँलाई म फेरि पनि नमन गर्न चाहन्छु।
तर मैले चान्स दिएको भन्न मिलेन यहाँलाई, किनभने त्यो बेर्नालाई माथिबाट चट्टानले किचे पनि त्यो चट्टान फुटाएर भए पनि निस्किन्छ क्या बाहिर। किन तपाईँहरू भनेको एउटा त्यो बेर्ना हो होइन, बेर्ना रोपिसके पछाडि त्यो चट्टान फुटाएर हुन्छ कि कताबाट हुन्छ, धरती फुटाएर हुन्छ कि चट्टान फुटाएर हुन्छ, त्यो निस्किन्छ नै, निस्किने नै थियो, निस्किनु हुनेछ। Okay, continue.
हजुर, अनि दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, के अझ माया गरिदिनु होला धेरैभन्दा धेरै। जसरी मेरो फेसबुक सञ्जालमा चाहिँ एकदमै धेरैले मन पराइदिनु भएको छ होइन, मैले कहिलेकाहीँ गाएर हाल्ने गर्छु र फेरि पनि मैले चाहिँ अब गाउँदै हालि नै राख्ने छु होइन, मेरो आइ नै राख्ने छ र यहाँहरूको माया अनि साथको चाहिँ आवश्यकता छ होइन, यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।